एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद हाम्रो एसआर कपिला बस्याल म्याडमलाई यो महत्त्वपूर्ण समयको लागि। आज तपाईँहरूको अनुहार देख्दाखेरि, तपाईँहरूको उत्साह र ऊर्जा देख्दाखेरि वास्तवमा मभन्दा चाहिँ होइन ज्ञानी, मभन्दा ऊर्जावान र मभन्दा विद्वान र मभन्दा अनुभवी हजुरहरू देखिनु भएको छ। एकदमै खुसी लागेको छ। धेरै समयको अन्तरालपछि यहाँहरूसँग फेरि सहकार्य गर्ने, फेरि ऊर्जा साटोसाट गर्ने कोसिस गरेको छु होइन। यो लामो समयसम्म तपाईँहरूसँग टाढा रहेँ होइन, आत्मीयता रूपले चाहिँ म नजिकै थिएँ, तर पनि अलिकता तपाईँहरूसँगको भेटघाटको दूरी चाहिँ मसँग रहिरह्यो होइन। यसको लागि म क्षमा प्रार्थी पनि छु। आज यो सुनौलो मौका दिनुहुने यस सञ्चालक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो अझै विशेष धन्यवाद म एसआर सिबी थापा मगर सरलाई दिन चाहन्छु। यो टिमले, यो सञ्चालक टिमले कोसिस गरिरहनु भएको धेरै समय भयो होइन, तर पनि मेरै कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले समय दिन सकेको थिएन। तर आज मैले समय दिन पाउँदा म पनि खुसी छु होइन, तपाईँहरूसँग रहन पाउँदा खुसी छु। अब ज्ञानको कुरा गर्दा, अनुभवको कुरा गर्दा होइन, हजुरहरूसँग भन्दा बढी ज्ञान मसँग छैन, तर एउटा चाहिँ तपाईँहरूसँग बसेर सेयर गर्ने एउटा माध्यम, भेटघाट गर्ने एउटा माध्यम मात्रै हो। पक्कै पनि हजुरहरूसँग भन्दा, हजुरहरूको अनुभव भन्दा, हजुरको ज्ञान भन्दा मसँग धेरै छ भन्ने चाहिँ नसोचिदिनु होला, तर एउटा सेयर गर्ने माध्यम लिएर तपाईँहरूसँग भेटघाट गर्न आएको छु भन्ने चाहिँ पक्कै पनि सम्झिदिनु होला भन्ने लाग्छ होइन। यो समय, जुन समय तपाईँहरूले दिनुभएको छ, यो समयलाई मैले न्याय गरेर अगाडि बढाउन सकौँ होइन। मैले दिन खोजेका कुराहरू र हजुरहरूले दिन खोजेका कुराहरूमा चाहिँ क्लियर भएर अगाडि जान सकौँ, यो अपेक्षा चाहिँ पक्कै पनि छ मेरो होइन। एकदमै आभारी छु। मोस्ट रेस्पेक्टेड डिएक्सन नेपाल चेयरम्यान हुनुहुन्छ doctor Bhimsen Gurung sir, country manager Vijay Kumar sir र हाम्रो सिए हुनुहुन्छ मिनाराम खड्का सर र सिए सावित्रा सुनार म्याडम, र साथमा मेरो रेस्पेक्टेड अपलाइन सम्पूर्णसँग। त्यस्तै गरी यो क्षेत्रमा मलाई ल्याउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ, उहाँ मेरो आफ्नै आदरणीय दाजु पनि हुनुहुन्छ, एसआर मिस्टर दिल्लीराज ज्ञवाली सर। त्यस्तै गरी यो विशुद्ध प्लेटफर्ममा जहाँ म हराएँ भने पनि, म आएँ भने पनि, मैले फुल टाइम गरेको छु भने पनि, मैले पार्ट टाइम गरेको छु भने पनि, आफ्नो सिचुएसन र परिस्थिति जुनसुकै रहे पनि मलाई डिएक्सनबाट छुट्न नदिने, संसारलाई बाँधेर राख्ने फाउन्डर हुनुहुन्छ, संसारकै जिउँदो भगवान भनेर भन्दै आएको छु मैले होइन। डिएक्सन फाउन्डर दातु डाक्टर लिम सियोजिनलाई पनि मैले सम्झिन चाहेँ। साथै मलाई जन्म दिनुहुने मेरो बुवा आमा, लभ लाइन, डाउन लाइन र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूप्रति, जति पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यस जुम भर्चुअल मिटिङमा हुनुहुन्छ आज, जति पनि मैले सम्मान गर्नुपर्ने उच्च व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई म एक मुष्टमा आभारी छु भन्न चाहेँ होइन, मनैदेखि नमन गर्न चाहेँ र यो समय मैले हजुरहरू सबैसँग चाहिँ न्याय गर्न पाऊँ भन्ने वचनबद्ध रहन चाहेँ। मलाई दिनुभएको टपिक अनुसार डिएक्सन नेपालको चिनारी र सँगै डिएक्सनको बजार व्यवस्थापन के छ त भनेर दिनुभएको थियो मलाई सञ्चालक टिमले होइन। यसैभित्र रहेर नै मैले यहाँहरूसँग कुराकानी गर्नेछु। यदि यहाँहरूलाई केही कुराहरू बुझ्न अप्ठ्यारो भयो अथवा यो कुरामा क्लियर भएन भने पक्कै पनि यो समय हामी फेरि पनि बसेर छलफल गर्ने नै छौँ र यसैमा नै म अगाडि बढ्न चाहन्छु। नेपालमा डिएक्सनको मान्यता प्रक्रिया के थियो त? वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन नियम ऐन 2074 मा बनेको थियो र यो प्रकाशित भएको थियो 2074 कार्तिक 1 गते।
हैन। कतिपय कुराहरूमा मैले डिएक्सन सहकर्मीका साथीहरूसँग पनि सुन्ने गर्छु, हैन। धेरै गुनासोहरू आएका कुराहरू र यस सम्बन्धी ज्ञान नभएका कुराहरू पनि मैले सुन्ने गरेको छु। त्यसै कारणले गर्दा पनि मैले यो कुरालाई यहाँ समावेश गरेको हुँ। यसको बारेमा चाहिँ हामीलाई जानकारी हुनु पक्कै पनि जरुरी हुन्छ, किनकि हामी डिएक्सनमा पाइला चाल्दैछौँ त यो प्लेटफर्म कस्तो प्लेटफर्म हो, हाम्रो नेपालमा चाहिँ कसरी आएको छ र कहिलेदेखि आयो र हामी के गर्दैछौँ भन्ने कुराहरू चाहिँ पक्कै पनि हामीले जान्न जरुरी छ। 2077 असार मसान्त डिएक्सन न्यू विवेक इन्टरप्राइजेसको मातहतमा रहेर रजिस्ट्रेसन भएको हो। हाम्रो बारे यसमा चाहिँ के लेखिएको छ भने हामी डिएक्सनबाट उत्पादनहरूको प्रत्यक्ष बिक्रीको उद्देश्यसँगै नेपाल सरकार अन्तर्गत दर्ता एक कम्पनी हो, हैन। तपाईको दर्ता नभएको कम्पनी हो अथवा डाइरेक्ट सेलिङ कम्पनी हो, यो अब धेरै कुराहरू धेरैको मुखहरूबाट आउने गर्छ। तर पनि यदि कहीँ स्पष्टीकरण दिनुपर्ने अवस्था तपाईँले आयो भने तपाईँलाई यसको बारेमा ज्ञान पनि हुनुपर्छ, हैन। देखाउन सक्ने क्षमता पनि तपाईँमा हुनुपर्छ। ल आउनुहोस् त, बसौँ, हेरौँ त यो के चाहिँ रहेछ, यसमा चाहिँ के चाहिँ भनिएको छ, हामी साँच्चीकै अँध्यारोमा छौँ कि वास्तवमा साँच्चीकै हामी उज्यालोमा छौँ, हाम्रो भविष्य सुनिश्चित छ कि छैन यो प्लेटफर्ममा भन्ने कुराहरू देखाउन चाहिँ तपाईँ हामीले जरुरी हुन्छ, हैन। हामीले वाणिज्य आपूर्ति र हैन उपभोक्ता संरक्षण विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल सरकारबाट प्रत्यक्ष बिक्री लाइसेन्स प्राप्त गरेका छौँ। यो स्क्रिनसट गरेर राख्नु होला हजुरहरूले, हैन। यो चाहिँ कसरी ऐन बन्यो, कहिले ऐन आयो र कसरी लागू भयो, यो कसको मातहतमा गएर लागू भएको छ र सरकारसँग आबद्ध हुँदा चाहिँ कुन कुन सङ्घ संस्थाहरू चाहिँ हामीसँग आबद्ध छन् भन्ने कुराहरू चाहिँ मैले यहाँ तपाईँहरूसँग प्रष्ट पार्न खोजेँ। र अहिले चाहिँ हाम्रो कपिलवस्तुमा दाक्सेन नाम दिएर चाहिँ कम्पनी चाहिँ फ्याक्ट्री चाहिँ खुलिरहेछ, हैन। यो बन्दै पनि छ। मैले यसको फोटो हो मैले यहाँ बिचमा राखेको। त्यसै गरी इजाजत अथवा रजिस्ट्रेसन पछि आएका केही अवरोधहरू पनि पक्कै थिए। त्यति बेला अवरोध बिना केही पनि कामहरू हुँदैनन्। अझै डाइरेक्ट सेलिङ बिजनेसमा, हैन, एमएलएम बिजनेसहरूमा अवरोधहरू धेरै आउँछन्। पहिला नै दोषी मानिएका अथवा देशले नै भिक्टिम मानेका कम्पनीहरू फेरि नाम बदलेर आयो भन्ने जनमानस र मिडियामा पर्न गयो, हैन। यसको कारणले गर्दा फेरि पनि डिएक्सन कम्पनीको सकारात्मक मिसनमा प्रश्न खडा भयो र जसका कारणले गर्दा फेरि छानबिन काम पनि सुरु भयो, हैन। ए होइन, यो त अब यो आए पनि नेपालमा आए पनि यो चाहिँ पहिला पहिला ठगेर गएका कम्पनीहरू, ठगेर गएका मानिसहरूले चाहिँ लिएर आएका हुन्, नाम मात्रै परिवर्तन हो भन्ने कुराहरूले गर्दाखेरि केही पत्र पत्रिकाहरूमा पनि आए, त्यो बेलामा केही विरोधहरू पनि आए, हैन। तर यो विरोधलाई चाहिँ के गरियो त भन्दा फेरि छानबिन सुरु गरियो। त्यो छानबिन समितिमा को को थियो त भन्दा संसदीय समिति थियो, हैन। त्यस्तै गरी संसदीय उपसमिति थियो र मन्त्रालय थियो र वाणिज्य आपूर्ति तथा उपभोग संरक्षण विभाग थियो। यो भनेका देशका मुख्य संस्थाहरू हुन् र यिनीहरू नै बसेर अब डिएक्सन के हो त, हैन, वास्तवमा डिएक्सन नेपालमा चाहिने हो कि होइन त भन्ने कुरामा छलफलमा गएको थियो। भनिन्छ नि, जे हुन्छ राम्राका लागि हुन्छ। अवरोध र विरोधले नै डिएक्सनको गहिरो पारदर्शिता दर्शायो। यो कम्पनीले स्वास्थ्यमा राम्रो सुधार गर्नुका साथै देश विकासमा राम्रो टेवा दिन सक्छ भन्ने कुरा सरकारी र सरकारवाला निकायलाई फेरि विश्वास दिलायो र यसैको फलस्वरूप 1 नोभेम्बर 2020 मा चाहिँ हामीले नेपालमा डिएक्सन भित्र्याउन सफल भयौँ। हेर्नुहोस् है, तपाईँहरूसँग यो कुराहरू छैन भने गुगलमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ र आज पनि यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी नेपालको राजपत्रमा के उल्लेख छ त डिएक्सन सम्बन्धी र हाम्रो डाइरेक्ट सेलिङ बिजनेस सम्बन्धी हाम्रो नेपालमा के के कुराहरू उल्लेख छ भन्ने कुराहरू यहाँ दिएको छ।
यो तपाईहरुले उल्लेख गरेर राख्नुहोस् हैन। मैले यो छोटो समयमा तपाईहरुलाई बुझाउन खोज्दा यो कानुनी भाषाहरू अनि तपाईहरुले नबुझ्नु होला हैन। त्यसैले यहाँ भनिएको छ नेपाल राजपत्र हैन, नेपाल सरकारद्वारा प्रकाशित खण्ड 67 मा काठमाडौँ कार्तिक 1 गते 2074, अघि मैले भनेको थिएँ नि 2074 मा चाहिँ यो ऐन लागू भएको थियो भनेर हैन। भाग 2 मा चाहिँ यो कुराहरू छ। हजुरहरूले धेरैचोटि रिपिट गरेर पनि यो कुराहरूलाई पढेर बुझ्न सक्नुहुन्छ। कतिपय लिडरहरूले चाहिँ यो कुरालाई बुझ्नु भए पनि होला हैन, र कसैले पहिले यो कुरालाई हेर्नु भएको छैन, थाहा पाउनु भएको छैन भने स्क्रिनसट राखेर यो चाहिँ हेर्नु होला। त्यसै गरी हाम्रो यो न्यू विवेक इन्टरप्राइजेज प्राइभेट लिमिटेडको चाहिँ यो निवेदन हो हैन। यो चाहिँ सम्पूर्ण डिएक्सनको उपभोक्ता महानुभावहरूको लागि चाहिँ राखेको हो यो मैले हैन। यहाँ चाहिँ हाम्रो चेयरम्यान, नेपालको चेयरम्यान हुनुहुन्छ डाक्टर भीमसेन गुरुङको सिग्नेचर सहित यहाँ चाहिँ अब डिएक्सन सम्बन्धी सम्पूर्ण कुराहरू उल्लेख भएका छन्। यसलाई पनि स्क्रिनसट गरेर राखेर तपाईले पढ्न सक्नुहुन्छ। समिति सम्बन्धी व्यवस्थापन र निर्देशन सम्बन्धी गठन आबद्ध संस्थाहरू को को छ त, के के छ? कहिलेकाहीँ अलिकता विद्वान भन्नेका व्यक्तिहरू, अलिकता ज्ञानी भन्नेका व्यक्तिहरूले पनि तपाईहरूसँग यस्ता क्वेसनहरू राख्न आउनुहुन्छ हैन। के छ त, के छ व्यवस्थापन, के छ यसको हैन, तपाईको निर्देशन के छ, निर्देशन समितिले तपाईहरू चाहिँ कुन कुन संस्थामा तपाईहरू आबद्ध हुनुभएको छ, कसरी यो काम भएको छ हैन, कुन कुन सरकारवाला निकायहरू तपाईहरूसँग चाहिँ आबद्ध छन् भनेर चाहिँ उहाँहरूले सोद्धाखेरि तपाईहरूले चाहिँ जवाब दिन सक्ने ठाउँहरू यो। जस्तै सचिव मन्त्रालयबाट चाहिँ अध्यक्ष हुनुहुन्छ हैन, सहसचिव अर्थ मन्त्रालयबाट सदस्य हुनुहुन्छ हैन। यस्तै गरी यहाँ चाहिँ सम्पूर्णको चाहिँ राखेको छ। यो कुरालाई चाहिँ यहाँहरूले राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। यदि यो कुरालाई चाहिँ म अलिक छिटो गए जस्तो मान्नुभयो, म अलिकता अस्पष्ट मान्नुभयो भने यो कुरालाई हामी फेरि लास्टमा छलफल गरौँला है त। वस्तुको प्रत्यक्ष बिक्री वा वितरण भन्नाले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी बजारीकरण वा बजार प्रवर्धनको लागि इजाजत पत्रवालाले सम्झौता गरी नियुक्ति गरेको कम्तीमा 18 वर्ष उमेर पुरा भएको व्यक्ति वा प्रतिनिधिले सम्झिनुपर्छ हैन। वस्तुको प्रत्यक्ष बिक्री वा वितरण भन्नाले इजाजत पत्रवालाले कुनै पनि उत्पादन कम्पनी वा वितरक कम्पनीबाट उत्पादन उपलब्ध वस्तु प्रत्यक्ष रूपमा उपभोक्तालाई बिक्री वा वितरण गर्ने कार्यलाई सम्झनुपर्छ। विभाग भन्नाले वाणिज्य विभाग सम्झनुपर्छ है। इजाजत परिच्छेद 2 मा चाहिँ के छ भने इजाजत पत्र सम्बन्धी व्यवस्था छ हैन, जुनमा इजाजत पत्र प्राप्त नगरी वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न नहुनेछ हैन। यस ऐन बमोजिम इजाजत पत्र प्राप्त नगरी कसैले पनि तोकिएको वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न वा गराउन हुँदैन है। अब यो कुराहरू चाहिँ हामीले चाहिँ इजाजत पाइसकेका छौँ र हाम्रो परिच्छेदहरूमा इजाजत पत्रहरूमा चाहिँ गरिएका व्यवस्थाहरू चाहिँ यस्ता छन् है। अब नेपालमा भित्रिएको डिएक्सन कम्पनी न्यू विवेक इन्टरप्राइजेज काठमाडौँको मातहतमा रहेर सञ्चालनमा आएको छ, जसको नीति र नियम यस प्रकार छ। 70वटा भन्दा बढी कार्यालयहरू दिएको छ। सो कार्यालयमा अनिवार्य रूपमा सर्भिस काउन्टर हुनुपर्छ, कार्यक्रम हल हुनुपर्छ, प्रोजेक्ट हुनुपर्छ, स्टोर हुनुपर्छ, सम्झौता पत्र हुनुपर्छ, डाटा अपडेट फर्म हुनुपर्छ, उपभोक्ता फर्म हुनुपर्छ, कम्प्युटर र प्रिन्ट हुनुपर्छ। ल है, तपाईहरू गएको स्टकमा, तपाईहरू गएको ब्रान्चमा यी सबै सुविधाहरू छन् कि छैनन्? यदि यी सुविधाहरू छैन भने तपाईहरूले चाहिँ हैन सम्बन्धित केन्द्रीय कार्यालयमा तपाईहरूले चाहिँ कम्प्लेन गर्न पनि सक्नुहुन्छ अथवा माग राख्न पनि सक्नुहुन्छ। यो हाम्रो ठाउँमा यो यो कुराहरू उपलब्ध छैनन्, हामीले उपलब्धता पाउनुपर्छ भनेर स्टक मालिक लगायत तपाईले केन्द्रसम्म यो कुराहरूलाई राख्न सक्नुहुन्छ। र हाम्रो चाहिँ हामी गएर त्यो कुराहरू बुझ्न सक्यौँ भने हाम्रा न्यू डिस्ट्रिब्युटरहरूलाई पनि, हाम्रो टिमलाई पनि, बिजनेस पार्टनरहरूलाई पनि सबैलाई चाहिँ सहयोग हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यस भित्र रहेका कुनै कुराको अभाव तपाईँले थाहा पाउनुभयो भने यो तपाईँको अधिकारभित्रको कुरा हो, तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ माग राख्न पाउनुहुन्छ, यो कुरा चाहिँ यहाँ चाहिन्छ है भनेर। उपभोक्ता वितरक, प्रत्यक्ष बिक्री वितरण प्रणाली जस्ता शब्दहरू प्रयोग गर्नुपर्ने है। वितरकले डाटा अपडेट फर्म भरेर ठेगाना सारेपछि मात्र पिबी गर्न पाउने र साथमा सम्झौता पत्र पनि भर्नुपर्ने है। 2 प्रति अटो साइज फोटो, 2 प्रति नागरिकता फोटोकपी, ब्याङ्क एकाउन्ट नम्बर र इमेल आइडी आदि है। यहाँहरूले गर्दै पनि आउनुभएको छ, यो थाहा पनि होला, तर पनि एकचोटि रिमाइन्ड चाहिँ मैले गरिरहेको। र वितरकहरूको बोनसको लागि कम्तीमा 1200 पिबी र बाहिरी देशको लागि 1500 र क्वालिफाई वितरकको लागि 4500 पिबी चाहिने कुरा उल्लेख भएको छ। आइडी भएका उपभोक्ता र वितरक दुवैका लागि डिस्काउन्ट र बोनस सुविधा पनि ब्रान्चबाटै लिन सकिन्छ। अहिलेको अवस्थामा कपिलवस्तुमा डिएक्सनको आफ्नै जग्गामा कम्पनी पनि बन्दैछ, यो कुरा पनि यहाँहरूलाई पनि थाहा नै छ। अनि एकदमै खुसीको कुरा हैन, हिजो मात्रै है मैले लेटर सहित यहाँ राखेको छु। र अहिलेको अवस्थामा 31 प्रोडक्टहरू समावेश छन् नेपालमा, जसमा चाहिँ कालो कफी र 50 ग्रामको स्पाइरुलिना र हिजो मात्रै है 90 क्याप्सुलको आरजिजिएल लन्च भएको छ। र हामीले डिएक्सनमा पाउने गरेका 31 प्रोडक्टहरूमध्ये हेल्थ फुड सप्लिमेन्टहरू छन्, फुड अनि बेभरेज आइटमहरू छन् हैन, पर्सनल केयर, स्किन केयर र कस्मेटिक सामानहरू छन् यसमा चाहिँ। अब यहाँहरूले देख्दै आउनु भएको छ, भर्दै आउनु भएको छ न्यू विवेकको यो इन हैन फर्म हो, यो हाम्रो न्यू डिस्ट्रिब्युटर जोइन गर्ने फर्म हो। यतापट्टि उतापट्टि चाहिँ हाम्रो डाटा अपडेट फाइल हो। यदि तपाईँले बाहिरबाट आउनुभएको छ, तपाईँको बाहिरको चाहिँ आइडीहरू छ भने त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने खण्डमा चाहिँ भर्नुपर्ने फर्म हो यो। र अहिले त अब कति सजिलो भएको छ, अनलाइनमै पनि चाहिँ अनलाइन फर्म पनि आएको छ र अनलाइन जोइन पनि गर्न मिल्ने अवस्था चाहिँ नेपालमा भएको छ। यो भर्खर भर्खरै आएको सुविधा हो। त्यस्तै गरी हाम्रो सम्झौता पत्र छ यो है, यहाँहरू सबैलाई थाहा नै छ। यदि कोही चाहिँ न्यू हुनुहुन्छ, कसैलाई यसको बारेमा अन्यल छ भने पक्कै पनि स्क्रिनसट गरेर राखेर यसको अध्ययन गर्नुहोला भन्न चाहन्छु। अब हामी डिएक्सनको मार्केटिङ प्लानतिर प्रवेश गर्दैछौँ। डिएक्सनको मार्केटिङ प्लानमा विशेष गरी यो चाहिँ मैले नेपालको राखिरहेको छु है। जस्तै 1200 पिबी गर्दा हामी 6%मा हुन्छौँ र 4500 पिबी गर्दा 9%मा हुन्छौँ है। 15,000 पिबी गर्दा हामी 12%मा हुन्छौँ र 3000 पिबी 30,000 पिबी गर्दा हामी 15%मा हुन्छौँ। 48,750 पिबी गर्दा हामी 18%मा हुन्छौँ र 67,500 पिबी गर्दा हामी 21%मा हुन्छौँ। र त्यसमा हामी हरेक महिना क्वालिफाई हुनको लागि 25%मा जानको लागि चाहिँ हामीले 4500 पिबी गर्नुपर्ने हुन्छ। त्यस्तै गरी स्टार होइन, हामीले स्टार रुबी भइसकेपछि एउटा व्यक्तिबाट, जस्तै म स्टार रुबी हो र 3जना स्टार एजेन्ट स्टार डिस्ट्रिब्युटरहरूले स्टार डिस्ट्रिब्युटर भइसकेकाहरूले चाहिँ जुन चाहिँ 67,500 पिबी एचिभ गरिसक्नु भएको छ, क्युएसए बनिसक्नु भएको छ, उहाँहरूको 90,000 90,000 90,000 पिबी पुग्यो भने चाहिँ हामीले मोबाइल इन्सेन्टिभ पाउने गर्छौँ है। र हामी रुबी बनिरहँदा हामी 31%मा हुन्छौँ र यो मोबाइल इन्सेन्टिभ एकचोटि मात्रै पाउने कुराहरू हो। त्यो चाहिँ हाम्रो नेपालको व्यवस्था अनुसार 24,000 हामीले पाउने गरेका छौँ। त्यस्तै गरी अब मोबाइल पाइसकेपछि जस्तै हाम्रै तलको व्यक्तिहरूले पनि आफ्नो तलको व्यक्तिहरूबाट मोबाइल इन्सेन्टिभ पाउनु भएपछि र मेरो तलको हकमा कुरा गर्दा 5जनाले मोबाइल पाइसक्नु भएपछि मलाई चाहिँ ट्राभल ट्रिप क्यास भनेर पाउने गरेको छ है। त्यो चाहिँ हाम्रो नेपालको बजेट चाहिँ त्यो पनि जीवनमा डिएक्सन गरिएको बेनिफिट मध्ये क्यास बेनिफिट हो। यो चाहिँ एकचोटि मात्रै पाइने बेनिफिट हो। यसमा चाहिँ 1,90,000 रुपियाँ दिएको छ। अब यो पिभी सिस्टम कसरी आउँछ त भनेर मैले चाहिँ एक्जाम्पल यहाँहरूलाई राखेको छु। जस्तै हामीले पाउने गानोजी पेस्ट भनेको डिपी रेट 755 छ हैन, एमआरपी रेट 830 रुपियाँ छ र पिभी त्यसमा 120 हुन्छ र सेल्स भ्यालु त्यसमा 270 हुन्छ र त्यसमा डिस्काउन्ट 75 हुन्छ हैन। हामीलाई पिभीले गर्दा पर्सेन्टेज बढाइदिन्छ। जस्तै हामीले 6%, 9%, 12%को कुरा गर्यौँ नि, यो भनेको हामीलाई पिभीले सहयोग गर्छ र सेल्स भ्यालुले तपाईँको महिनाभरि कति तपाईँले बेच्नुभयो, तपाईँको टिमले कति बेच्यो, कति किन्यो भनेर जुन आँकडा र जुन कलेक्सन हुन्छ महिनाभरिमा तपाईँको सेल्स भ्यालुको, त्यसले गर्दा तपाईँलाई बोनस पाइन्छ। जस्तै बोनस पाउँदा के गर्नुहुन्छ, तपाईँले हरेक महिना तपाईँ र तपाईँको टिमबाट कलेक्सन भएको सेल्स भ्यालु तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ, पर्सेन्टेजको आधारमा फेरि त्यसमा तपाईँको बोनस निर्धारण हुन्छ है। अझै पनि तपाईँले बुझ्न सक्नु भएन भने पहिला म जस्तै 1200 पिभी भनेको तपाईँ यदि अन्य कन्ट्रीमा हुनुहुन्छ भने नेपालबाट 1200 पिभी गरिरहँदा इन्डियाबाट 1000 पिभी हुन्छ है। अब इन्डियाबाट गल्फमा यदि तपाईँ हुनुहुन्छ भने त्यहाँ 100 पिभी हुन्छ, त्यति बेला तपाईँ 6%मा हुनुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ 1200 पिभी गर्नुभयो भने 6%मा, तपाईँ इन्डियामा हुनुहुन्छ 1000 पिभी गर्दा तपाईँ 6%मा र तपाईँ गल्फमा हुनुहुन्छ भने 100 पिभी गर्दा तपाईँ 6%मा है। त्यस्तै गरी तपाईँको पिभी बढ्दै गयो। नेपालको हकमा तपाईँको 4500 पिभी, इन्डियाको हकमा 3000 पिभी र गल्फको हकमा 300 पिभी पुग्दा तपाईँ 9%मा जानुभयो है। त्यस्तै गरी तपाईँ नेपालको हकमा 15,000 पिभी, इन्डियाको हकमा 10,000 पिभी र गल्फको हकमा 1000 पिभी हुँदाखेरि तपाईँ 12%मा जानुभयो है। त्यस्तै गरी 30,000 पिभी नेपालको हकमा हुँदा तपाईँ 20,000 पिभी इन्डियाको हुन्छ भने 2000 पिभी गल्फको हुन्छ, त्यति बेला तपाईँ 15%मा जानुहुन्छ। त्यस्तै गरी तपाईँको 48,750 पिभी हुँदा नेपालबाट भयो भने तपाईँ यदि इन्डियामा हुनुहुन्छ भने तपाईँको सो भ्यालु बराबरको 32,500 हुन्छ है। तर गल्फमा तपाईँ हुनुहुन्छ भने 3250 चाहिन्छ है। त्यति बेला तपाईँ कति पर्सेन्टमा पुग्नुहुन्छ त भन्दा 18%मा पुग्नुहुन्छ। त्यसै गरी 67,500 पिभी यदि नेपालको हकमा छ भने तपाईँ इन्डियाबाट 45,000 पिभी चाहिँ भ्यालु बराबर हुन्छ र त्यस्तै गरी तपाईँ गल्फमा हुनुहुन्छ भने तपाईँको पिभी 4500 चाहिन्छ र तपाईँ 21%देखि 25% र यो 21% र 25%को बिच भनेको के हो त भन्दा 21% भनेको 67,500 पिभी तपाईँले प्राप्त गरिसकेपछि तपाईँ लाइफ टाइमको लागि तपाईँ 21% हो। तर हरेक महिना बोनसको लागि तपाईँले क्वालिफाई हुनको लागि 25 पुर्याउनको लागि चाहिँ तपाईँले यदि नेपालमा हुनुहुन्छ भने त्यसलाई 4500 पिभी पुर्याउनु पर्यो तपाईँ र तपाईँको ग्रुपबाट। जस्तै तपाईँले आफ्नो पर्सनल पिभी 1500 गर्नुभएको छ भने तपाईँले चाहिँ ग्रुपबाट चाहिँ 3000 पिभी ल्याएर तपाईँले 4500 पुर्याउँदाखेरि 25 हुन्छ हैन। त्यस्तै गरी इन्डियाको हकमा पनि त्यस्तै गरी पिभी काउन्ट हुन्छ र यो चाहिँ हामीले 21%देखि 25%को बिचमा चाहिँ 21% हामी जीवनभर लाइफ टाइमको लागि हो होइन? यदि हामीले 1200 पिभी, इन्डियाबाट 1000 पिभी र गल्फबाट 100 पिभी गर्दाखेरि हामीले तलबाट नआए पनि हामीले चाहिँ 21%को हिसाबले चाहिँ बोनस खान सक्छौँ। तर क्वालिफाई हुनको लागि चाहिँ इन्डियाको हकमा तपाईँले 3000, आफ्नो 1000 र ग्रुपबाट 3000 पिभी एचिभ गर्नु, 2000 पिभी एचिभ गर्नु पर्यो अथवा आफ्नै पर्सनल खातामा नै 3000 पुर्याउनु पर्यो, होइन? नेपालबाट गर्दै हुनुहुन्छ भने के चाहिँ तपाईँले 4500 पिभी आफ्नै पर्सनलमा तपाईँले गर्नु पर्यो, आफ्नै आइडीबाट काट्नु पर्यो, होइन? यदि गल्फमा हुनुहुन्छ भने 300 पिभी तपाईँले आफ्नै पर्सनलमा काट्नु पर्यो, होइन भने तपाईँले चाहिँ 1500 अथवा 1200, होइन, 1200लाई भ्यालु दिएको छ, तर पनि अब 1500 गर्दा राम्रो भन्ने कुराहरू चाहिँ आइरहेको छ है। त्यो भएर प्रायः जसो चाहिँ मैले गर्दा चाहिँ म नेपालमा आइडी सारिसकेपछि चाहिँ मैले 1500 पिभी चाहिँ हरेक महिना चाहिँ पुर्याउँछु, होइन? मैले 1200मा चाहिँ मेरो चित्त बुझ्दैन, होइन? अब के हुन्छ के हुन्छ भन्ने लाग्छ, अनि 1500 चाहिँ पुर्याउने गरेको छु। अनि त्यसरी गर्दा चाहिँ तपाईँ क्वालिफाई हुनुहुन्छ है। मैले अघि भनेको थिएँ यो बोनस कसरी आउँछ भनेर भनेको थिएँ। जस्तै बोनस रेट तपाईँ 9%मा हुनुहुन्छ भने तपाईँको ग्रुप रेट चाहिँ 6%मा छ है। तपाईँ पर्सनल पिभी 15%, 1500 गर्नुभयो भने तपाईँको ग्रुप पिभी 6000 आएको छ है, तपाईँको टिमबाट 6000 आएको छ भने तपाईँको बोनस क्यालकुलेसन कसरी हुन्छ त भन्दा 9% भन्दा त 1500 पिभी होइन गर्दाखेरि तपाईँको 270, यसलाई चाहिँ टिपेर राख्नु होला होइन। 9%, 6% र 3% गरेर 6000 पिभीमा तपाईँको होइन 360 गर्दाखेरि तपाईँको टोटल बोनस चाहिँ 630 रुपियाँ आउँछ है। तपाईँको यदि पिभी यति छ भने है, तपाईँ 9%मा हुनुहुन्छ, तपाईँको ग्रुप रेट चाहिँ 6%मा छ, तपाईँले पर्सनल पिभी त्यो महिनामा 15%, 1500 गर्नुभएको छ, तपाईँको ग्रुप पिभी है 6000 आएको छ भने तपाईँले पाउने बोनस 630 रुपियाँ हुन्छ। त्यसमा चाहिँ सरकारको कर चाहिँ 15% काटिन्छ है। बुझ्नु भएको छ नि? मैले यहाँ एउटा धर्सा तानेर पनि तपाईँहरूलाई देखाएको छु। 1500 पिभी 1500 पिभी गर्दाखेरि यदि तपाईँको ग्रुपको तल चारजनाले पिभी गर्नुभएको छ 1500 1500 भने तपाईँको ग्रुप पिभी 6000 पुग्छ है। तपाईँले 1500 गरेर ग्रुपमा तल चारजनाले 1500 1500 पिभी गर्नुभएको छ भने तपाईँको बोनस भनेको 630 रुपियाँ आउँछ। त्यसमा चाहिँ बोनस आउने बेलामा चाहिँ तपाईँको सरकारको कर जान्छ, ट्याक्स जान्छ 15%। स्टार डायमन्ड बोनसमा चाहिँ 9 प्रकारका फाइदाहरू छन्। रिटेल प्रफिटमा खुद्रा नाफा भनेर जस्तै हामीले आइडी बनाइसकेपछि पाउने डिस्काउन्ट होइन 10%देखि 25% छ। ग्रुप बोनस, समूह बोनस 6%देखि 21%सम्म छ होइन। स्टार ग्रुप बोनस चाहिँ तपाईँको 25%देखि 37% छ। अब डेभलपमेन्ट बोनस चाहिँ 15% छ होइन। त्यस्तै गरी क्यास इन्सेन्टिभ चाहिँ नगद, मैले अघि पनि तपाईँहरूलाई चाहिँ मैले यो कुराहरू बताएको थिएँ। नगद पुरस्कार चाहिँ नेपालको हकमा 24,000 छ। त्यस्तै गरी क्यास इन्सेन्टिभ यदि हामीले हाम्रो तलका व्यक्तिहरूले स्टार रुबी भइसकेपछि 5 जनाले है मोबाइल इन्सेन्टिभ पाउनुभयो भने त्यो मेरो हकमा चाहिँ 1,90,000को नगद पुरस्कार भ्रमणको लागि चाहिँ आउँछ, त्यो हुन्छ। र त्यो लिडरसिप बोनस चाहिँ तपाईँको 15% हुन्छ र प्रफिट सेयरिङ चाहिँ 2% र ट्राभल सेमिनार ट्रिप भनेर छुट्याएको छ, ट्राभल सेमिनार ट्रिपको 2% गरेर यसरी हामीसँग 9 प्रकारका चाहिँ नाफाहरू छन् है, 9 प्रकारका बोनस खाने सिस्टमहरू छन्। अब यो रोबर्ट कियोसाकीका अनुसार आजको दुनियाँमा छिटो सफलता पाउनका लागि स्मार्ट बिजनेस भनेको डाइरेक्ट सेलिङ बिजनेस नै हो हैन। यही मार्केटिङ प्लानका हुने भएकै कारणले तपाईँले देख्नुभयो, यदि हामीले है यहाँ फाइदाको हिसाब गर्ने भने हामीले यदि हामीले यो अब सबै कुरालाई एचिभ गर्न सक्यौँ, यी 9वटै बेनिफिटलाई एचिभ गर्न सक्यौँ भने हाम्रो जीवनमा चाहिँ हैन सायद खुसी र समृद्धि पाउनको लागि हैन चाहिँ कुनै पनि कुराको अभाव होला जस्तो म मान्दिनँ। त्यसैले रोबर्ट कियोसाकीका अनुसार आजको दुनियाँमा छिटो सफलता पाउनका लागि स्मार्ट बिजनेस भनेको डाइरेक्ट सेलिङ बिजनेस नै हो भन्नुभएको छ उहाँले। उहाँको अनमोल विचारका आशय बुझ्दै यदि खुसी र सुखी जीवन पाउनु छ भने अब तन मन र धन लगाएर है डिएक्सनको स्मार्ट बिजनेसमा अगाडि बढौँ, नत्र हामीले चाहना गरेको खुसी र सुखी जीवन चाहिँ जीवनको अन्तिम समयसम्म पनि हामी खोजिरहनेछौँ। डिएक्सनको यति राम्रो प्लेटफर्म छ, हेर्नुहोस्, यो क्षेत्रमा आएपछि हामीले मान सम्मान खोज्न अन्त जानु पर्दैन हैन, फ्रिडम खोज्न अन्त जानु पर्दैन, स्वास्थ्य खोज्न अन्त जानु पर्दैन। A1 product छ, हामीले जीवनभर आफ्नो दैनिक उपभोग्य वस्तुहरूमा बिहानदेखि साँझसम्म यसलाई लगाइरहन सक्छौँ। अनि त्यो भएका कारणले गर्दाखेरि वास्तवमा डिएक्सन भनेको एउटा राइट चोइस हो हैन। हामीले चाहिँ यसलाई चाहिँ हामीले चुज गरेर आफ्नो जीवनमा अपनाउन सक्यौँ भने वास्तवमा भन्यो भने हामीले खोजेको सपना, हामीले खोजेको समृद्धि, हामीले खोजेको खुसी हैन, हामीले खोजेको फ्रिडम, हामीले खोजेको सपना हैन, हामी के बन्न चाहन्छौँ हैन, हामी जिरोमै छौँ भने पनि एउटा सेलिब्रिटी जस्तो भएर एउटा हिरोको रूपमा चाहिँ हामी बाँच्न चाहन्छौँ भने जिरोदेखि हिरोसम्म पुग्न सक्ने हैन, एउटा लाइफलाई चेन्ज गर्न सक्ने, जिरो अवस्थाबाट चाहिँ लाइफलाई चेन्ज गरेर चाहिँ एउटा उचाइमा पुर्याउन सक्ने क्षमता चाहिँ वास्तवमा डिएक्सन चाहिँ मार्केटिङ यो डिएक्सनमा चाहिँ छ। यसका लागि चाहिँ हामीले डिएक्सनको मार्केटिङ प्लानलाई फलो गर्नु चाहिँ एकदमै जरुरी छ। लगभग लगभग मैले यो विषयवस्तुलाई चाहिँ मैले लगभग सकाएँ। अबको समय भनेको मेरो छलफलको समय रहनेछ हैन। पक्कै पनि यी दिएका विषयवस्तुहरूबाट तपाईँ अस्पष्ट हुनुहुन्छ अथवा क्लियर हुन चाहनुहुन्छ भने पक्कै पनि मसँग छलफलमा जुड्नुहुन्छ भन्ने आशासहित म बिदा हुन चाहेँ। र यो महत्त्वपूर्ण समयको लागि र यहाँ सुनिदिनु भएका सम्पूर्णका लागि पनि यो अमूल्य समय सुनिदिनु भयो। यहाँहरूलाई कस्तो लाग्यो, कतिको क्लियर बनाउन सकेँ सकिनँ होइन, जे भए पनि यो महत्त्वपूर्ण समयहरू यहाँले दिनुभयो। यहाँहरू सम्पूर्णलाई, आदरणीय तथा सम्माननीय व्यक्तित्वहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।